साङ्गठनिक ठगी अपराध के मेरो छोरालाई के कुराको कमी छ त्यसले सङ्गठनमा गएर अपराध गर्नुपर्छ? सारा गोकर्णेवासीहरूले चिन्नुहुन्छ आदर्श छेत्री कस्तो छ भनेर। उहाँले प्रत्येक शनिबार सरसफाइ कार्यक्रममा जानुहुन्छ, बच्चालाई कति राम्रो ज्ञान दिनुहुन्छ, सारा बच्चालाई यसरी राम्रो पढाउनुपर्छ भनेर हाम्रो स्कुल कलेज पनि छ प्लस टू समेत, त्यहाँ गएर पनि उहाँले कति राम्रो काम गर्नुहुन्छ। एउटा राम्रो काम गर्ने मान्छेलाई 13 दिनसम्म लगेर हिरासतमा कोचेर के चाहिँ भयो त? त्यो सुनियोजित तरिका त्यो पनि केही न केही आधार छैन, प्रमाण छैन। साङ्गठनिक भनेको के, ठगी भनेको के, उसको खातामा पैसा हुनु पर्यो, सङ्गठनमा गएर के के गर्यो त, त्यो सुनियोजित हुनु पर्यो नि त। मन लाग्यो मसँग पद छ, पावर छ, सरकार मेरो हातमा छ भन्दैमा अर्कैको बच्चा लगेर जबरजस्ती कोचेर राखिदिने, यही हो लोकतन्त्र? हामीले दिएको भोटको यही हो सदुपयोग। त्यसैले मेरो बच्चाले लगायत 6 जनाले जति दुःख पाए, म त प्रत्येक गृह मन्त्रालय गएँ, प्रवक्ताकोमा गएँ, बसन्त रजौरियाको समेत गएँ, प्रत्येक कानुनको ढोकढाकामा ढोकढाकाउन गएँ र यो बच्चाहरू 13 दिनमा निस्कियो। सबैजना यसमा चाहिँ हाम्रो राष्ट्रिय महासङ्घले सहयोग गर्नुभयो, डाक्टर तारा दाहाल दाइले सहयोग गर्नुभयो, त्यसभन्दा पछाडि सूर्य ढुङ्गेल तारा दाहाल, डाक्टर सूर्य ढुङ्गेल दाइले, हाम्रो पर्सनल दाइले सहयोग गर्नुभयो। हामीले सत्मार्गमा गरेको छौँ भने ठुल्ठुलो मान्छेले हामीलाई सहयोग गरे। झुट्ठा मिडियाबाट बच्चालाई अनावश्यक टर्चर दिएर के पाउनु भयो गोकर्णेश्वर नगरपालिकाको प्रमुख लगायत यो डिजाइन गर्नेहरूले? 13 दिन चाहिँ होटल टिबेटमा चाहिँ उहाँले डिजाइन गरेको हामीलाई प्रत्यक्ष प्रमाणित सिसी क्यामेराले हेर्न जानु सक्नुहुन्छ अहिले पनि। 13 दिन होटल टिबेटमा प्रोग्राम गर्नुभएको छ उहाँहरूले। त्यस्तो पनि हुन्छ? नगर प्रमुख भनेको हामी गोकर्णेश्वरको चाहिँ बाउ हो, लाइक पिता हो। उहाँले उनीहरूले गल्ती गरे पनि बोलाएर तिमीहरूले यो गर्यौ, यो गर्नु हुन्छ, यो गर्नु हुँदैन भनेर भन्नुपर्ने। त्यसमाथि पुलिसले पनि बोलाएर नीति नियमअनुसार जाँदाखेरि प्रतिपक्षी र पक्षीलाई दुवैलाई बोलाएर चाहिँ उनीहरूले छलफल गराएपछि मात्रै तेस्रो पक्षमा रहेछ जेल हाल्ने भन्ने कुरा। यो भर्खर त्यति बेला ऊ जब जेलमा हुँदैमा उसको मास्टर डिग्रीको पास आयो। एउटा डिग्री पढ्ने केटाले साङ्गठनिक ठगी अपराध गर्छ, जब उसको 20,000 पैसा खल्तीमा छैन, उसको खातामा चेक गर्दा छैन। यस्तो पनि हुन्छ लोकतन्त्रको? हामीले दिएको भोट त्यस्तो पनि दुरुपयोग हुन्छ? म मेरो बच्चा लगायत सम्पूर्ण छोराहरू छोरीहरूले चाहिँ दुःख पाउनुभयो। कुनै पनि आमाहरू, म त धेरै रुएर तपाईँको रिपोर्टर्स क्लबमा जाँदाखेरि म यसरी गर्न पर्ने भने धमलाले 50वटा क्यामेरा देखाइदिएर हालिदिइहाल्नु भयो। अब के भन्ने के भन्ने, म त यता आमा है कस्तो गाह्रो भयो, रुँदै रुँदै भने मेरो छोरीले चाहिँ राम्रोसँग बोली, सूचनाको हकलाई टेकेर उहाँले सूचना मागेकै कारण थुनिनुपर्छ त? 77 जिल्लाको मान्छेले, म त काठमाडौँवासी हुँ, 77 जिल्लाको मान्छेले अब सूचना माग्ने हक छ, अधिकार छ, हाम्रो राइट हो। यस्तो हुँदाखेरि लगेर बच्चालाई थुन्ने, मेरो बच्चाले र यो छोराछोरीहरूले जतिले दुःख पाए, म कति रुँदै यो 13 दिनसम्म हिँडेँ, उहाँको योजना त 65 दिन थुन्ने रहेछ। मैले प्रत्येक न्याय गरेर मेरो दादा आदरणीय ठुल्ठुला दाईहरू भनौँ न, सबैको नाम नभनौँ, उहाँले सहयोग नगरेको भए 65 दिन कोचाएर उहाँहरूको चाहिँ एकजनालाई समाउने ल्याउने होइन, थुनाउने, अनि फेरि 10-12 दिन चुप लाएर बस्ने। जब पुलिसकै गाडी अगाडि मेरो किरण बाबुलाई यताउता हिँडिरहेको देख्नुभएको छ, उहाँहरू सरेन्डर गरेर जानुभयो, किरण र बलराम बाबु, उहाँहरू थुनै नलाने, किन नलाने त भन्दा 65 दिन थुनाउनु पर्यो नि। त्यस्तो डिजाइन, त्यस्तो पनि सुनियोजित हुन्छ नेपाल सरकारको? यही हो नियम अहिलेको लोकतान्त्रिक सरकारको। त्यसैले जसले जति दुःख पाए पनि अब आउने दिनमा कुनै पनि छोराछोरी, कुनै पनि मानवले यसरी अकारण आफ्नो सूचनाको हकलाई प्रयोग गरेर अगाडि बढ्दा कुनै पनि छोराछोरीहरूले चाहिँ दुःख नपाउन्। र यो कुरा चाहिँ हाम्रो उपमेयर आदरणीय साना दिजु भइसिन्छ, यो चाहिँ सुनिदिनु पर्यो, गोकर्णेश्वरमा भन्नु पर्यो। चरेसम्म खाने तर हरेस नखाने मान्छे हुँ म। जीवनमा कति दुःख सङ्घर्ष गरियो, तर पनि एक रुपियाँ कसैको खाएको छैन, कसैको बरु आफूले दिएको छ। जीवनमा एउटा उदाहरण दिने गोकर्णेश्वरमा एउटा टिचर गरेर त्यसमाथि मल्टिप्लिकेसन पेसा गरेर मेरो छोराछोरीलाई उच्च शिक्षा दिएर एउटा सबैलाई इन्सपायर हुने काम गरेर अगाडि बढेको महिला हो म। र मैले आज त्यो भोग्नु पर्यो, मैले भोग्नु पऱ्यो नि संसारको कुनै पनि आमा दिदी बहिनी दाजुलाई भोग्नु नपरोस्। यति भन्दै मेरो दुई शब्द अन्त गर्दछु। जय गोकर्णेश्वर, जय नेपाल आमा।
अस्ति जो हिरासतमा बसिरहेकी अस्मिता खत्रीको बुवा आँसु आउँछ, बिना कारण पढेकी गाउँकी एउटा 20 वर्षकी चेली यहीँ कोठा लिएर पढिरहेकी, बिना कारण बिना कसुर एउटा सूचना मागेकै कारणले हिरासतमा बस्नुपर्ने हो। यस्तो कस्तो यो लोकतन्त्र, कस्तो गणतन्त्र यो, यस्तो हुन्छ? यस्तो पनि छ नेपालमा। एउटा चाहिँ पढाइको अध्ययन गर्नका लागि मैले एउटा कोठा खोजेर उसले म पढ्नका लागि 500 200 भन्दा पैसा दिँदैन, आउन जानलाई 100 100 200 गाडी भाडा 300 रुपियाँ खर्च, उसको खातामा 2-4 हजारभन्दा माथि कुनै पैसा छैन। कहाँबाट चाहिँ तपाईँको चाहिँ ठग्यो, कहाँबाट सङ्गठित अपराध गर्यो, जे पनि बोल्न पाइने, जे पनि गर्न पाइने, मैले कसैलाई रिस उठ्यो मुद्दा हालिदिनु मिल्ने, मैले यस्तो ए मेरो चाहिँ यसो गर्यो भनेर मान्छेलाई चाहिँ बिना कारण बिना उसमा थुन्न पाइने। मलाई मानसिक 12 दिनसम्म म चाहिँ सुतिनँ। मेरो घरको परिवार, भाइ बहिनी, मेरो छोराछोरी चाहिँ पढाइ 12 दिनसम्म चाहिँ स्कुल गएन। बिना कारण मेरो दिदीलाई थुन्यो, बिना कारण मेरो छोरीलाई थुन्यो भनेर मेरो चाहिँ श्रीमती 12-13 दिनसम्म सूचना। यसको जिम्मेवारी मानव अधिकार अनि लगायतको उहाँहरूले सुन्नुपर्ने, महिला उसले सुन्नुपर्ने कुरा देखिन्छ। किनभने अनावश्यक कुनै प्रमाण हेर्नु, जाहेरी हाल्यो, जाहेरीको पछाडि त प्रमाण हुनु पऱ्यो नि, फलाले ठगी गर्यो भनेर जाहेरी पढ्नु पऱ्यो नि, तपाईँलाई यो कारणले चाहिँ पक्रिँदैछ है, यी फलानाले यसरी चाहिँ मुद्दा हालेको छ, यो कारणले यसरी पक्रियो, अहिलेसम्म हेर्न पाएको छैन भन्छ। म अभिभावक, मैले जानकारी मेरो छोरी के कारणले पक्रियो, कसरी पक्रियो, मलाई थाहा हुनु पर्दैन, मेरो जो पक्रिने मान्छेलाई थाहा हुनु पर्दैन, फलाने यो कारणले चाहिँ यसरी तिमीले यसरी ठग्या रहेछ, तिमीले यसरी चाहिँ जतभारी चाहिँ मान्छेको चाहिँ यसो यो गरेर त्यो गरेर के न के त प्रमाण त हुनु पर्ला नि। जाहेरी के हातैमा लगेर चाहिँ जेल कोचिदिने, भेट्न नदिने, 2 दिनसम्म मलाई भेट्न दिएन, 2 दिनसम्म अनुहारसम्म हेर्न दिएन पुलिसले। त्यस्तो हुन्छ? त्यो हो मानव अधिकार? मानवले पाउने अधिकार त्यही हो लोकतन्त्रमा? यस्तो हुन्छ? यस्तो नचैलो आरोप लाएर मान्छेलाई बिना कारण एउटा पढिरहेका 20 वर्षकी बच्चालाई जेल हाल्ने, हिरासतमा राख्ने, यस्तो नहोस्। अब मेरो छोरी भए तापनि अब यस्तो घटना सूचनामा आएको कारणले गर्दा चाहिँ नघटोस्। गोकर्णेश्वर नगरपालिका सबैले चाहिँ एउटा पाउने अधिकारलाई सबैले चाहिँ माग्नु पाउनुपर्छ भन्ने मैले चाहिँ केही कुरा बुझेको छु र त्यो खालको एउटा मानसिक टर्चर भएको छ। र अहिले पनि उनको चाहिँ मोबाइल तपाईँको चाहिँ क्या राखिरहेछ, एक महिना लगभग चान्चुन भयो होइन। त्यसको चाहिँ अनुसन्धान कति हो, त्यसको कानुनी कुरा मलाई थाहा छैन, किनभने उसको चाहिँ हरेक समूह, हरेक तपाईँको चाहिँ काम गर्ने कुराहरू सबै कुरा चाहिँ वञ्चित गरेको छ होइन। यो वञ्चित गर्नु मिल्ने या नमिल्ने कानुनले चाहिँ त्यो छानबिन गरोस् भन्न चाहन्छु म। र भन्दै म दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
एउटा पवित्र भावनाले सोचका साथ हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। यो किन गर्नु पर्यो भन्ने सवालमा महासङ्घले विगतदेखि नै जुन जुन ठाउँमा समस्या हुन्छ त्यो ठाउँमा सूचनाको हकको सन्देश तल्लो तहसम्म पुर्याउनुपर्छ, सूचनाको हकको बारेमा जानकार बनाउनुपर्छ भन्ने मान्यताका साथ आज यो कार्यक्रम आयोजना गरिएको हो। हामीलाई लाग्छ गोकर्णेश्वरमा समस्या देखियो, निर्दोष 6 जना मान्छेहरू बिना कारण 12-13 दिनसम्म थुनामा बस्नु पर्यो भनेपछि केही न केही समस्या छ। त्यसैले गोकर्णेश्वरमा कार्यक्रम गर्नुपर्छ, व्यापक छलफल हुनुपर्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम आयोजना गर्यौँ। यसमा जनप्रतिनिधिहरू सबैलाई बोलायौँ हामीले, कसैलाई छोडेका छैनौँ र सरकारवाला सबैलाई बोलाएर छलफल गरेर कमसेकम एउटै थलोमा बसेर जे समस्या भएको त्यो समस्या सबैले सुन्नुपर्छ। आज यो कार्यक्रममा धेरैले सुनिसकेपछि उहाँहरूको मनमा त लाग्यो होला नि, कतै न कतै हामीबाट केही न केही त्रुटि भयो होला। वास्तवमा सूचनाको हक भनेको सबैको अधिकारको कुरा रहेछ, सबैले प्रयोग गर्नुपर्दो रहेछ, सबैले जान्नुपर्दो रहेछ भन्ने कुरा त थाहा भयो नि। आज त्यो कुराले त मनमा त छोयो होला नि। मलाई लाग्छ 6 जना साथीहरूलाई पक्राउ गर्दाखेरिमा कतै न कतै गल्ती भएको छ, त्रुटि भएको छ, चाहे त्यो प्रहरीबाट होस्, चाहे त्यो सम्बन्धित निकायबाट होस्, त्रुटि चाहिँ भएकै छ र मानव अधिकारको गम्भीर उल्लङ्घनको विषय पनि हो। एउटा कुनै पनि मान्छेले सूचना मागेकै भरमा उसलाई तनाव, एउटा आतङ्ककारीलाई समातिया जसरी घेरेर समातेर लैजानु भने त यो त अत्यन्त मानव अधिकारको एकदम ठुलो घटना हो। यसलाई हामीले महासङ्घले व्यक्तिगत रूपमा मैले पनि त्यसरी बुझेको छु। त्यसैले यो घटना हुनासाथमै जसरी हामी लागि पर्यौँ, सबै लागि पर्यौँ। यो एउटा कसैको श्रेयबाट कसैले श्रेय लिन जरुरी छैन। सबैको मेहनत र परिश्रमबाट सत्यको जहिले पनि विजयी हुन्छ भन्ने हिसाबले निर्दोषहरू जुन चाहिँ अनाहक रूपमा पक्राउमा परेका थिए छुट्नु भएको छ। र अहिले पनि हामीले ती मोबाइलको सवालमा अहिले पनि कुरा गरिरहेका छौँ, तर पनि दिएको छैन। एउटा अनुसन्धान हुँदैछ भनेर रोकिरहेछ। के अनुसन्धान हुने हो मलाई त्यो पनि थाहा छैन है। यत्रो अनुसन्धान, यत्रो त दुःख दिइहाल्यो, अब के अनुसन्धान गर्ने हो प्रहरीले पनि। त्यसैले एक कहीँ न कहीँ गलत भएको छ। यो गलत भएको कुरालाई सबैले बुझुन्, सबैले थाहा पाउन् र जसले गरेका हुन् उनले पनि सुनुन्, जसले राम्रो गरेका हुन् उनले पनि सुनुन्, जसले पीडा पाएका उनले पनि सुनुन्, आफ्ना कुरा पनि राखुन्। सबै मिलेर यो कुरा सुन्नुपर्छ। आगामी दिनमा सूचनाको हकको सवालमा तल्लो तहका जनताले पनि बुझेर आफ्नो अधिकार प्रयोग गरेर सबैले सूचना माग्ने खालको वातावरण बनोस् भन्नका लागि पनि यो कार्यक्रममा आयोजना गरिएको हो। अब धेरै कुरा नभनेर यो कानुन भनेको जनताको अनुहारमा खुसी ल्याउने कानुन हो, त्यो अभियान हो यो। यसले जब कुनै पनि एउटा केही पनि थाहा नपाएको नागरिकले सूचना पाउँछ कि मेरा लागि पनि राज्यले केही ल्याएको छ, केही दिन्छ भन्ने जब थाहा पाउँछ, प्रक्रियामा जान्छ, जुन दिन उसको हातमा त्यो सेवा पाउँछ त्यतिखेर उसको अनुहारमा खुसी आउँछ। त्यसैले हामीले यो अभियान, यो कानुनलाई जनताको अनुहारमा खुसी ल्याउने अभियान भनेका छौँ। त्यसैले यो महत्त्वपूर्ण कानुन छ। यो कानुनको कार्यान्वयनका लागि तपाईँ हामी सबैको सरकारको विषय हो, सबैको दायित्व हो। यहाँहरूलाई स्मरण छ होला, विगतमा कुनै पनि कार्यालयमा सामान्य मान्छे जाँदाखेरिमा पर चाहिँ जुत्ता चप्पल खोलेर धनुष टङ्गार भएर हाकिमलाई ढोग्नुपर्ने जमाना थियो कुनै बेला। आज हामीले तिरेको ट्याक्सबाट त्यो कर्मचारीले पनि तलब खान्छ। यो सरकारमा रहेका व्यक्तिहरूले उड्ने उड्ने औषधि खाने सबै काम चाहिँ हामीले तिरेको ट्याक्सबाट गर्छन्। त्यसैले हामी भनेका जनताका मालिक के यो मालिक हौँ। पैसा तिर्ने मान्छे जहिले पनि माथि, उसको हात माथि हुन्छ। हाम्रो तिरेको ट्याक्सबाट देश चल्छ। देशको ढुकुटीमा जम्मा भएपछि त्यही पैसा बजेट विनियोजन गरेर कर्मचारीहरूले तलबबाट लिएर उड्ने बुड्ने काम सबै त्यसोबाट गरिन्छ। त्यसैले मालिक भनेको जनता हो, जनता मालिक हो। त्यसैले अहिले अघि तारा सरले भने जस्तो यो ठाउँमा पनि कठला तान्ने मान्छे तयार भइसकेका छन्। यही हो सूचनाको हकको महत्त्व झल्किने काम भनेको यही हो। त्यसैले अब गोकर्णेश्वर नगरपालिका क्षेत्रमा सूचनाको हकको प्रयोगका लागि तपाईँहरू आज यहाँ जम्मा हुनुभएको छ। दिदीबहिनी, आमा, दाइ भाइ, तपाईँहरू पनि सूचना माग्नुहोस् के। एउटै 6जनाले मात्रै सूचना माग्ने होइन, सबैले सूचना माग्ने हो। आफूलाई लागेको, आफूले चाहेको सूचना माग्नुपर्छ। त्यसैले एउटा भ्रष्टाचार अन्त्यको अभियान, सूचना मागेर भ्रष्टाचार अन्त्य हुन्छ भन्ने अभियान गोकर्णेश्वरबाट सुरु भएको छ। यो अभियानमा तपाईँ दाजुभाइ दिदीबहिनीहरू सबैको संलग्नता हुनुपर्छ, सघाउनुपर्छ। त्यति गर्न सक्यो भने साँच्चै हामी पनि सूचनाको हकको रूपमा सही रूपमा प्रयोग गऱ्यौँ भनेर तपाईँलाई पनि गौरव हुने अवस्था सिर्जना हुन्छ। मैले यति कुरा भन्दै फेरि एकचोटि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय सूचना आयोग, त्यसरी हाम्रो अभियान वरिष्ठ अभियानकर्ता तारानाथ दाहालज्यू लगायत सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम पनि यही अन्त्य भएको घोषणा गर्छु। हस्, धन्यवाद। जय आरटीआई।